Finally we are at Jhulunge Pul. Guys, अहिले हामीले चाउमिन र राइस खाइसक्यो। अब मोमो छ एउटा भेज नन भेज।
होटलमा कि अहिलेबाट उल्टा देखिरहेको।
Hey guys, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। आज इक्जाम सकेपछि हामीहरू प्लान बन्यो कि भाइरल रोड होइन कहाँ हो, झुलुङ्गे पुल घुम्ने।
झुलङ्गे पुल
त्यही भएर हामीहरू अहिले यहाँदेखि खानासाना प्याक गरेर आइरहेको छौँ। यहाँ महेन्द्रनगर बजारदेखि यहाँ छौँ मोमो, हामीहरू यहाँदेखि मोमो लग्छौँ अनि मोमो हाउसदेखि हामीहरू चाउमिन लग्छौँ।
उहाँ हेर्दैछन् हामीलाई सबै।
ओए सबैले बराबर पैसा ल्याऊ भनेको थिएँ, ल्यायो कि नै? खल्ती चेक गर, खल्ती चेक गर।
बढी छन्।
गाइज यहाँदेखि हामीले के के मगाएको छौँ भन्दाखेरि एक हाफ चिकन राइस, एक हाफ भेज चाउमिन अनि चिकन चाउमिन। तर यहाँको चाउमिनको स्वाद पहिले मस्त आउँथ्यो, आजकल बेकार आउँछ यार। यहाँदेखि 100 रुपियाँको चिकन मोमो अनि 100 रुपियाँको भेज मोमो दुइटाको रेट सेम छ। त्यही भएर एउटा एउटा यहाँ लग्दैछु। यो भेजको नाटक गर्छ नि त, त्यही भएर। काम भयो,
काम
काम भयो कि नै?
गाडी काम भयो भने ए म सोचेँ काम भयो।
के भन्यो? आइतबार बिहानै आमासित उठेँ म। गाइज यो पसलदेखि 90 रुपियाँको कोक पनि किने। अनि गाइज यिनी चोर जस्तो अनुहार परेकोलाई मन परेन, त्यही भएर स्प्राइट लगेको यो ठुलोवाला एक्लै खाइदिन्छु भन्न थाल्यो यो।
यो के खाने यसलाई?
गाइज अहिले हामीहरूले सबै सामान किनिसक्यो। अब हामीहरू जान्छौँ मस्तोसँग पिकनिक बनाउन घुम्न। गाइज अब चट्टसँग बाटोमा तेल भराउँछौँ अनि सिधो जान्छौँ झुलुङ्गे पुल घुम्न।
गाइज अब यो चाहिँ तेल भर्न जाँदैछ कैलाश पूजारा।
गाइज अहिले हामीहरू साथीहरू मस्तोसँग जाँदै थियौँ। त्यहीँ हाम्रो बचपनको साथी पनि भेट्यो। पहिला मेरो घर पिपरैया थियो, त्यहीँनिर हाम्रो पडोसी पनि थियो अनि राम्रो साथी पनि हो। यो पनि अब हामीहरूसँग जान्छ।
गाइज अहिले हामी पुगिसक्यौँ एयरपोर्ट। गाइज
हाम्रो जस्ट अगाडि छ झुलुङ्गे पुल, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि हाम्रो टिम पनि पुगिसक्यो। यही हो झुलुङ्गे पुल, suspension bridge. So guys finally we are at Jhulunge Pul. हेर्न सक्नुहुन्छ मेरो पछाडि छ झुलुङ्गे पुल। एकदमै राम्रो सिन आएर होला। तर यता पुग्दा पुग्दा हाम्रो साथी चाहिँ हल्का सिक भइसकेको छ, बिमार भइसकेको छ। यसलाई चाहिँ हल्का हल्का ज्वरो आइरहेको छ अरे। यहाँको भूत लाग्दा भाइ फेरि जान्ला जस्तो। मैले त अगाडि पनि देखाएको थिएँ, यसले पनि अगाडि देखाएको थियो। तैँले देखाएको थियो?
कहाँ जङ्गल बस्ने मान्छे आज यहाँ ल्याइदियो।
कहाँ देखाएको थिएँ ल तैँले? जङ्गल बस्ने इकु इकु गाइज यो। गाइज यहाँनिर घुम्ने ठाउँ मस्त छ, मस्त तपाईँहरू आएर पिकनिक गर्न सक्नुहुन्छ। एकदम राम्रो पानीको भ्यू, सूर्यको भ्यू अनि यो पुलको त कुरै छोड्नु। तर यहाँ आएर खाएर यसरी फोहोर नगरिदिनु होला। हामी पनि जे जे लिएर आएका छौँ त्यो खाएर त्यो टिपेर लगेर अन्तै फाल्ने, यहाँ नै फाल्ने।
यति गोरो आउने यहाँ हेर्दा खै
तर आउँदाखेरि ट्राइपोड लिएर आउनुपर्ने रहेछ, नत्र यहाँ त भिडियो फोटो खिच्न त राम्रो राम्रो भ्यू भएर के गर्ने, कसले समाइदिने यस्तो खडखडे रोडमा। ओए त हामी दुईको फोटो खिच्दै त, हामी दुई साथीको खिच्दै त ले। Guys finally we are at Jhulunge Pul. पछाडि एकदम दामी सिन देखिरहेछ, तर हाम्रो मुख काला काला देखिरहेछ गाइस। ओ जलाइन फ्ल्याक्सिङ नभएको त्यो पनि। अब हामीहरू यता तपाईँहरूलाई राम्रोसँग पानी पनि देखाउनेवाला छौँ।
पानी
हामीहरूले लिएको कुरा अब हामी यहाँ खानेछौँ मस्त भ्यू इन्जोय गरेर। त्यसपछि हात्तीसार पनि घुम्नु छ, टाइम एकदमै कम छ। घर जाँदाखेरि पुरै रात परिहाल्छ।
हात्तीसार भनेर कहाँ भने
पुलको भ्यू तपाईँहरूलाई देखाउँछु म, एकदम खतरनाक देखिरह होला। यहाँ मान्छेहरू कति टनाटन छ नि, हाम्रो यहाँनिरका मान्छेहरू यहीँ। सबभन्दा मुस्किल काम भइरहेछ यहाँ मोबाइल ठडाउनको लागि ट्राइपोड बनाइरहेछ हाम्रो साथीले, तर यसको काम छैन। हल्का हेल्प गर्न यार केटा तैँले पनि।
भइसक्यो हेर्दा।
ओ राम्रो भयो ल। यहाँ आएर मस्त फोटो भिडियोहरू खिच्यौँ, तर जसो तसो ट्राइपोड नभए पनि एउटा ढुङ्गामा अड्काएर पनि फोटोसोटो खिच्यौँ। एकदमै राम्रो भ्यू छ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। धेरै भइसकेको थियो घरमै बसी बसी घरकै भ्लग बनाएको, त्यही भएर हल्का केही मिठास होस् भनेर साथीहरूले प्लान गरेर आज हामीहरू यहाँ आएका छौँ।
This is not a phase, my dear. Time heals the moment, but our hearts were frozen. Don't disappear. You were scared from not knowing, but I got a feeling that I'll be right here for the rest of my life.
Guys अब हाम्रो खाना खाने टाइम भइसक्यो।
बोतल मुजी अहिलेबाट उल्टा देखिरहेको।
आरामले खानु।
अरे मारिने हेर अर्को चिम्चा चाहियो हो यही नि।
गाइज ऊ खान थालिसक्यो, उसलाई एकदमै भोक लागिरहेको छ। आइज यहाँ लिएर आइज, यहाँ बसेर मजाले खान्छौँ अनि तपाईँहरूलाई पनि टाइम ल्याप्सको भिडियो देखाउँछौँ।
Just know that I'll give you love you'll never wanna share tonight. Tonight. But if the world isn't working the way that we found it when we were too young to love, our attention is running, 5 seconds is burning a hole in our racing hearts. I wish we could find the space, a great escape, where we could finally break the mold. If it's us that we wanted, happy after the fall.
Guys अहिले हामीले चाउमिन र राइस खाइसक्यो, अब मोमो छ एउटा भेज नन भेज, अनि स्प्राइट पनि सकिन थालिसक्यो।
खाने पाए एक अरू हो।
कस्तो लाग्यो मजा आयो? आजको दिन कस्तो लाग्यो सुशील? यादगार हुने? यादगार यादगारै भयो गाइज। हामी तिन साथीहरू धेरै
चार दुई मोमो लिएर यादगार भन्न सलाड हो। उहाँ भर्खर एक मोमो खाएँ अहिले। एक मलाई दिनु त, एक आलु मलाई दिएन।
नन भेज खाइयो, भेज खाइयो, नन भेज खाने। यहाँ उ हाल्नु तेल हाल्नु,
मा चटनी भनेर मा दुई दुई खाएर सकेको छ यसले। यसलाई अगाडि त नै खायो ल।
यता खायो
कसले खाएन क्या?
यहाँ उ हाल पुरा चटनी हाल सब किसिमको।
नखानु नखा। ओए ए दाइ दिन्छु नि के तर। ए भिडियो बनाउँदा तँ पछि खाइ अब त तेरो।
हो एकदमै इन्जोय भयो, सब खाना साना खायो अन्न भयो। यहाँ पानी फालिदियो यार यसले, चकचके चकचके।
मोमो हो मोमो।
एकचोटि यहाँ त अगाडि त, यहाँ अगाडि त, यसोमा त यसो मोबाइल सामान भिडियो नै। आइतबार बिहानै आमासित उठे म, हात मुख धोएर पढ्न बसेँ म।
यहाँ एकै एकै उठाइदिउँ। तुझे पता है मैं ऐसा करूंगा तो।
मामा मास मिलके बोलो। पानीमा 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 खिच्दै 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 ए चस्मा लाए। गाइज यहीँ 5:30 बजिसक्यो अनि हेर्दा हेर्दा यहीँ रात परिसक्यो। अब हामीहरूले हात्तीसार पनि घुम्न पाएनौँ, तर हेर्न सक्नुहुन्छ भ्यू एकदम राम्रो देखिरहेको छ। गाइज त्यहाँदेखि साथीहरू एकदम स्पिडमा गयो, किनकि उनीहरू बजार पारी हो नि त घर, त्यही भएर। अनि म चाहिँ आरामले जाँदैछु, म आफ्नो लोक्यालिटीमा पनि पुगिसकेँ। यहाँदेखि लगभग 2 किलोमिटर टाढा होला मेरो घर। सो गाइज अहिले म घर आइसकेँ अनि मम्मीले मलाई मेवा राखिदिएका रहेछन्। अब मेवा खाएर हेरौँ कस्तो छ। यो पहाडदेखि ल्याएको हो, एकदमै मिठो। गाइज आज हाम्रो घरमा पाक्दैछ पकौडा, अनि मेरो घाँटी दुखेर यस्तो भएको छ, तर यहाँ घरमा पकौडा पकाइरहेको छ नि, हरियो साग हालेर गम कि गम पकौडा पकाएर रहेछ नि। मम्मी बाबाले त खाइसके, अब खाने पालो मेरो। अब यसलाई यता राखेर।
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got love Selena.